ए सरकार, यो बाटो कहिले बनाइदिन्छु? यो दुर्दशा हेर न, यो बाटो त म मात्रै हिँड्दिनँ त। कस्तो भयो यार?
नआउने यो बाटो त।
हाँ?
नआउने।
के भयो?
सास फुल्यो होइन, दम लाग्यो मलाई।
साथीभाइ, यो गाडी त्यही माथि ल्याऊ है, अनि हिलो। यो सप्तमीदेखि मासतिर यो एकादशी हुँदै बुद्ध पार्क आउनुभयो भने चाहिँ साथीभाइहरू नआउनु होला तपाईँहरू, पोसिबल छैन, इम्पोसिबल। हेर्न यस्तो धसा धसा, यहाँ त क्यामेरामा देखिँदैन ल। यतातिर पो गाडी थियो चिप्लेर, यताबाट चिप्ले यस्तो बाटो हेर्दाखेरि कस्तो नर्मल देखिन्छ क्यामेरामा चाहिँ, साला साह्रो चिप्लिँदो रहेछ। भरे फर्किँदा चाहिँ यो बाटो हिँड्दैन। ल साथीभाइहरू, यस्तै यस्तै छ अब हालचाल हल्लीचल्ली हाम्रो होइन। अब भरे फर्किँदा पानी पऱ्यो भने चाहिँ यो यताबाट बाटो चाहिँ छ, कसरी कसरी जाने भन्ने कुरो भयो होइन। पानी पर्नुभन्दा अगाडि नै आउनुपर्छ, अनि भरे चाहिँ यताबाट घुमेर जान्छौँ। यस्तो गाडी हिँडेकोमा होइन, गाडी हिँडेको ठाउँमा त जान्छ।
नआउने
र गाडी यहाँ छ, अब यहाँ तान्छ कि तान्दैन, अब यहाँ डबल त तान्दैन नै, चिप्लिहाल्छ, सिङ्गल तान्छु।
सिङ्गलमा जान्छ, हिँडेर जानु पर्यो म होइन, हिँडेर जानु पर्यो होइन। सकिन्छ रे, सकिँदैन होला तपाईँलाई चढ्नु। अलिक अलिक अगाडि निकाल्नु पर्ने, चढ्नु। यस्तो डेन्जर बाटो चाहिँ बरु मामा घर जाने बाटो छ अरे। के कता गयो मामा घरपट्टि गएर राम्रो छ भने भाइले, त्यो बाटो डेन्जर छ।
तान्दैन भन्छ फेरि,
तान्नै छोड्दै गाडीले तान्ने।
झर झर झर।
जानुहोस्, म हिँडेर आउँछु बिस्तारै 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 जानु। ल यस्तो बाटो, यत्रो बाटो हिँड्ने दुःख गर्नु पर्छ।
अब के गर्नु, बाटो त छ नि, अब गाडीमा हिँड्न पाइँदैन यसरी नि। बाइक हो ड्याङ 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 लाएर खतरा खतरा गाडी यसरी अगाडि राख्ने हो हिँड्ने हो। यहाँ त पनि तान्छ तान्दैन, तर भर्ने झरे झरे के अरे भरे झर्ने बेला सजिलो हुन्छ, उकालो घससो गर्दा पनि चिप्लिँदैन नि त। ल दुःखले यहाँसम्म आइयो है। पानी के अरे बाटोबाट त्यो हुस्सुबाट आएको छ्यापछ्याप पानी हुन्छ नि त, त्यसले पुरै बाटो चिप्लाएर चाहिँ अप्ठ्यारो रहेछ। गाडी चाहिँ हामीले यहीँ राख्यौँ, यसरी राखेका छौँ। अब यहाँबाट हामी ओह्रालो झर्दैछौँ अब घरतिर। पुरै हुस्सु लागेको छ, हेर्नु न यस्तो छ, केही छैन खैर, अब आफ्नै गाउँघर हो होइन, अब जान्छौँ हामी। अरू कुरो त्यस्तै त्यस्तै हो। आज चाहिँ एउटा दुईवटा यहाँ चटक हेर्नुपर्ने छ। चटक चाहिँ कस्तो देखिन्छ, पाइन्छ पाइँदैन यो। आज एउटा फिल्म सुट हुँदैछ। ओ कुन्द कुमारी पाण्डेज्यू,
अब बाटो मलाई नबोलाउनुहोस् त घरमा।
किन?
अप्ठ्यारो छ नि, चिप्लिन्छ लडी बोकेर लाउनु।
म बोकौँ त? ल म बोक्छु। औ जुकाको डरले, जुकाको डरले कुदेको भए त, जुकाको डरले कुदेको हेर्न जुका त म पनि पछि पछि कुद्छु ल, देखाउँछु भिडियो, चिच्याउँछ एकछिन हेर्ने। जुका आयो भने आज पुरा चाहिँ सही त बिस्तारै हिँड। किन कुदेको? डर लागेन म बोक्छु, डर लागेन म बोक्छु।
यो भारी कसरी चाप्छ, कसो यो भारी कसरी चाप्छ?
हँ?
आम्मामा, के होला?
ल त म बोक्छु, ल ल।
म जान्छु।
हँ?
लड्यो भने तल खोल्छु मैले।
लड्छ नकुदा, लड्छ, नकुद न चिप्लेर भनेको अहिले बेकारमा किन चाहिँ डराउनु क्या? नाको त कुदेर जति डरायो नि त्यति जुका लाग्छ क्या। तिमी जतिसुकै कुद न जुका लागिहाल्छ डरायो भने, डराउनु हुँदैन क्या। चिलमा हेर न यार, जुका देखेपछि डरले पुरा सतोपुलो जान्छ है। मान्छे जुकाको थेरापी गरेर उपचार गराउँछ, ऊ चाहिँ पुरा डराएर कुद्छ। के रे यहाँ चाहिँ छैन क्या जुका, तल बसेर बनाउनु, ऊ पनि सँगै झरौँ। क्या कमालको मान्छे रहेछ यार। ए पछाडि जुका, जुका छैन क्या, नाति हिँड न।
म चाहिँ
ओ काका चाहिँ
अब एकछिनमा खाने गरी होला बाबाहरू।
ल ठिक छ ठिक छ।
सेतो भान्जा मै त
पानीको सम्भावना
कोस खलाएको चाहिँ दाइ मुस्किल लाग्छ म चाहिँ।
मुसिला नाम किन त्यो काम छैन, त्यहाँ कोसलाको काम छैन पानी त्यहाँ।
अब झर्छ तिरिरिरिरिरि। अब त्यो कहिलेकाहीँ त पोहोरकोचोटि हिउँदोमा सुकिया पनि हो त्यो खोला।
घर आएपछि चाहिँ मलाई एकचोटि यसरी यो कस्तो नदेखेको, यसरी यो हेर्न चाहिँ मलाई साह्रै मजा लाग्छ क्या। यो अहिले चाहिँ पाकेको रहेन रहेछ है, यो चाहिँ अत्याधिक फल्छ। अनि अब यो मकैहरू, सिबी, आलुहरू, आलु चाहिँ के टाइपको हो यो? आलु खन्ने बेला भएको हो कि मरेको हो यो होइन? पुरा रातो लागेर के भएको यो आलु यस्तो? यो यस्तो त देखाएको छैन, तर हुस्सुले पनि होला। मकै यस्तो छ। यहाँ म चिया हेर्न जाँदैछु, यो ठाउँतिर चिया खेती गर्दा कस्तो हुन्छ भनेर चाहिँ। आमामामा झोडी त हो, आरू पनि मजाले फलेको रहेछ। यो आरू यहाँ पाक्ने चाहिँ के बेला हो क्या यहाँ? यता आएपछि यता मलाई पस्नु मन लागिहाल्छ क्या यो झोसतिर। तर यसपालि यो पलम त्यति साह्रो फलेन रहेछ। यहाँ चाहिँ बोटै नुइने गरेर फल्ने हो नि त यहाँ फल्दाखेरि। यहाँ मेरो यहाँ चिया रोपेको चिया यस्तो छ, यहाँ चिया मजाले हुँदो रहेछ क्या, हुने रहेछ, फल्ने रहेछ भन्ने कुरो चाहिँ पुष्टि भयो यो कुरो। यो चिया हो, चिया चाहिँ मजाले फल्ने रहेछ यहाँ। अनि यो जङ्गलतिर यो पाटोतिर सबै चिया खेती गर्दा कस्तो हुन्छ भन्ने सोच बनाउँदैछु। र यो जग्गा चाहिँ मलाई किन्न दियो भनेदेखि चाहिँ म यहाँ चिया खेती बनाउँ भन्दैछु, दिन्छ दिँदैन होइन। अहिलेसम्म यो भोगचास मात्रै हामीले गर्दैछौँ नि त। यहाँ अर्कै तरिकाले खेती गरेर चाहिँ बस्नुपर्ने जस्तो सम्भावना छ हौ यहाँ।
आमामा यस्तो हालत है हाम्रो रविको बाटो।
कति लानु क्यामेरा
कसरी झार्नुहुन्छ अब? आमामा यहाँ बिस्तारै ल्याउनु है, यहाँ त डेन्जर हुन्छ। बिस्तारै हो, बिस्तारै। ल ल ल, लड्नुहोस् है बिस्तारै गर्नु। अब चाहिँ हुन्छ होला, लड्नुहुन्छ फेरि अघि जस्तो। यहाँ झन् चिप्लो छ तब। यो पैँयै पैँयबाट जानुहुन्छ। अब म पनि भन्दै पो लड्छु। डोर्याउनु न अब, नचढ्नु के। म नि तानु
अहिले भाङ्ग्यो यार।
हँ, यहाँ बाँधिँदैन कसरी झार्नु यसो। अघि भाइहरूले म सघाउनु पठाउँछु भन्दै थियो त नि केटाहरूलाई, यहाँ चिप्लो हुन्छ सघाउनु पठाउँछु दाजु भन्दै थियो। अब त्यहाँसम्म डेन्जर छ नि। बा कसरी जानु? तान्दिनु
किन तान्नु
अनि तान्नु पर्दैन, तान्नु पर्दैन, सक्नुहुन्छ नि।
पर्दैन।
बिस्तारै गरेर लड्नु चाहिँ। कस्तो छ बाटो?
पसिनाले गाई चाहिँ
बाटो
लगभग एक घन्टा जति भयो बाइक डोराएको। यस्तो ओह्रालो छ, यस्तो ओह्रालो छ यो ओह्रालो चाहिँ चढेर त तपाईँको त ब्रेक त न अगाडिको न पछाडिको छुनै मिल्दैन, गाडी त पक्लकै ढलि नै हाल्छ क्या। अनि त्योभन्दा बरु ट्र्याक खुस्किजान्छ बाइकको होइन, त्योभन्दा बरु डराउने। पानी परेको त्यस्तै हेर्नु यस्तो भिजेको छ यहीँ भर्खरको, पर गाह्रो भयो। ए सरकार, यो बाटो कहिले बनाइदिन्छु? यो दुर्दशा हेर न, यो बाटो त म मात्रै हिँड्दिनँ त।
सरकारी कर्मचारी पनि यही बाटो होइन बुद्ध पार्क अनुगमन गर्न आउने, गाडीको बाटो, बाइकको बाटो। यो त खोला पानी, पानीको कुलो जस्तो छ बाइकको बाटो। बिस्तारै आउने, बिस्तारै बुढा गइएला नि, म त उठाउन सक्दिनँ नि। आमामा यहाँबाट गाडी आउँछ के आश गर्नु होइन, म त पहिलेको जस्तो सम्झेको त। हेट रोड, यो रोड हो, यो चाहिँ रोड हो।
यहाँ त झनै राम्रो रहेछ यहाँ।
यस्तोमा बाइक हिँड्छ यो रोडमा। चढ्नु।